दर्शकबिनहरू, फेरि राक्षस रूपी सलिनाको मामाले गरियो सागरलाई अपहरण। पछिल्लो समयमा सलिनाको मामाले भने सागरलाई अपहरण गर्नको निम्ति सागरको गाउँमा विभिन्न किसिमका गुण्डाहरू भने पठाइरहेको थियो। विगतको समयमा मानव बेचबिखानको आरोपमा परेको उक्त सलिनाको मामाले भने सागरलाई अपहरण गरेर फेरि पनि आफूमाथि लागेको सबै आरोपहरू सागरमाथि लगाउने प्रयास गरिरहेको थियो। पछिल्लो समयमा कान्छीले भने लामो समयको सङ्घर्षपछि आफ्नो श्रीमान सागरलाई जीवितै रूपमा आफ्नो गाउँसम्म फर्काउन भने सफल भएकी थिइन्। तर सलिनाको मामाले भने सागर गाउँमा आए तापनि सागरलाई फेरि पनि अपहरण गर्ने योजना भने बनाएका थिए। उक्त सलिनाको मामाले पठाएका गुण्डाहरूले भने सागरलाई अपहरण गर्नको निम्ति रातिको समयमा खोजिरहेका थिए। तर रातिको समय पारेर सलिनाको मामाले पठाएका गुण्डाहरूले भने सागरलाई अपहरण गर्ने प्रयास गरिरहेका छन्। कतै आफूले बनाएको योजना खेलेको खेल अनुसार उक्त राक्षस रूपी सलिनाको मामाले भने सागरलाई फेरि अपहरण गरेर पहिलाको जस्तै गर्ने त होइन। आउनुहोस्, यसै विषयमा रहेर छोटो चर्चा गर्नेछौँ। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिनहरू, पछिल्लो समयमा आफ्नो बुबाले आफ्नो विवाह कान्छासँग नगराउने कुरा आफ्नै बुबाको मुखबाट सुनिसकेपछि कान्छाकी प्रेमिका सोफियाले भने आत्महत्या गर्छु भनेर आफ्नो घरबाट हिँडिरहेकी थिइन्। अर्थात् विगतको समयमा आफ्नी छोरीलाई दबावमा राखेकै कारण गाउँलेहरूको नजरबाट पनि गिरेको र आफ्नी छोरीलाई उनले चाहेको खुसी दिन नसकेको भन्दै कान्छाकी प्रेमिकाको बुबाले भने आफ्नी छोरीको विवाह कान्छासँग गराउने गरे तापनि पछिल्लो समयमा कान्छा र उनको परिवारलाई विवाहको निम्ति सल्लाह गर्नको लागि आफ्नो घरमा बोलाउँदा पनि लामो समयसम्म कान्छा र उनको परिवार आफ्नो घरमा नआइसकेपछि कान्छाकी प्रेमिकाको बुबाले भने आफ्नी छोरीको विवाह अर्कै केटासँग गराउने कुरा गरिरहेका थिए। जुन कुरा आफ्नो बुबाको मुखबाट सुनिसकेपछि कान्छाकी प्रेमिका सोफिया भने आत्महत्या गर्ने भनेर आफ्नो घरबाट हिँडेकी थिइन्। यता लामो समयसम्म जङ्गलको बिचमा आफूले कुनै पनि गल्ती नगर्दा नगर्दै पनि विभिन्न किसिमका सजायहरू पछि गाउँसम्म आउन पाउँदा सागरको खुसीले भने सीमा नै पार गरेको थियो। लामो समय पनि कान्छी र उनको परिवारसँग आफ्ना छोरीहरूसँग रमाउन पाउँदा सागरको खुसीले भने सीमा पार गरेको थियो। तर पछिल्लो समयमा आफ्नी आमा सीताराम आमाको चरित्र बारेमा थाहा पाइसकेपछि सागर भने धेरै नै चिन्तित भएका थिए। आदरणीय दर्शकबिनहरू, आजको भिडियो यति नै। यस विषयमा रहेर के भन्न चाहनुहुन्छ तल कमेन्ट बक्समा गई आफ्ना जिज्ञासा, राय, सल्लाह सुझावहरू भने राख्न नबिर्सनुहोला भन्दै यस भिडियोबाट छुटिन चाहन्छौँ। तपाईँहरूको बाँकी पल बाँकी समय शुभ भएर बितोस्। हस्त नमस्कार। जय नेपाल, जय नेपाली।